डर हेराउँछ, डर हेराउँछ। अनि वडाकाले पनि गएको, वडाकाले पनि भन्छ म भने यस्तो यस्तो छ भनेर। अनि ठिकै छ त दिनुपर्छ, नदिएपछि भत्काइदिन्छु, डोजर लगाएर भत्काइदिन्छु त्यस्तो भन्छ।
तपाईँको घर भत्काइदिन्छु भन्छ, कसले भत्काउने अरे?
डोजर लगाएर भीषण लालले
भीषणलाल भनेको त्यहाँको वडा अध्यक्ष होइन?
वडा अध्यक्ष गएको थिएँ। त्यस्तो भन 5 नम्बरको वडा अध्यक्ष
5 नम्बरको वडा अध्यक्ष। बसिरहेको मान्छेलाई वडा अध्यक्ष सहितको टिमले घर निकाला गर्छु, डोजर लगाइदिन्छु, काटमार गर्छु, धम्क्याउने, तर्साउने, हेप्ने, चेप्ने, ठेलठाल पेलपाल जालझेल गर्न लागिरहेको छ भनेर सोनी पण्डित हाम्रो कार्यालयमा आएको छ, हाम्रो मिडियामा आएको छ र उहाँको भनाइ हामी लिनेछौँ। भएको के हो?
भनेको पैसा दिनु र सबैजना मिलेर सबै किन्नु, जब ठुलो बाटो चाहिन्छ तपाईँहरूलाई पैसा दिनु, म अर्कै ठाउँ जान्छु, अर्कै ठाउँ जग्गा लिएर लिन्छु। होइन चाहिँदैन, पैसा दिँदैन, हामी त्यत्तिकै बनाउँछौँ, बेरा लगाइदिन्छु अलिकता र पैसा दिँदिनँ भन्छ।
दिने भने बाटो दिनु, नदिने भने डोजर घर भत्काउँछु र बाटो लिएर जान्छ।
मलाई वडाकाले दशामा त्यसै भन, वडा दशैंमा
वडा अध्यक्षले भनेको हो, वडा अध्यक्षले भनेको हो, डोजर लगाएर घर भत्काएर बाटो लिएर जान्छु भनेर भन्नुभयो भनेर अफियारमा भन्नुभएको छ।
त्यसो।
वास्तविकता के हो भिडियोमा हामी यस पछाडि जोड्नेछौँ र वडा अध्यक्षले त्यसो भन्नुभएको हो भने त्यो गलत हो। चिच्याउँदै कराउँदै आत्तिँदै आउनुभयो है हाम्रो अफिसमा, खास के भएको भन्नुहोस् त।
हजुर हजुर। खास भनेको हाम्रो 10 धुर जग्गा छ, यता भजनलाल चौधरीको म पानी पहिला गाउँ समाजको मान्छे उतैतिर जाँदै थियो, पानी उतै जाँदै थियो। अहिले जबरजस्ती हाम्रो म पानी बगाउँदैछ भन्दाखेरि राति दुवै बुढाबुढी उठ्छ। मेरो छोरा भन्छ पनि, अङ्कल ठुलो बुवा किन यो गरेको, किन बेरा लगाएको यतातिर, 4-5 जना 10-15 जना मिलेर यता पनि उता पनि बेरा लगाएको रहेछ, अनि पानी पनि डिङ्गुर रहेछ त्यहाँ गनाउँदैछ पनि भन्दाखेरि दुवै बुढाबुढी भन्छ हात काटिदिन्छु, फ्यालिदिन्छु, यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, छोरालाई छोरीलाई डर हेराउँछ।
दर्शकवृन्द, सोनी पण्डित पीडित भएर सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 पचुर्कीबाट आउनुभएको छ आफ्नो कुरा राख्नलाई।
हजुर,
यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले आफ्नो धारणा बनाउनुहोला र सोनी पण्डितलाई तपाईँले सक्दो सहयोग गर्नुहोला। सार्वजनिक जग्गा हो कि ओइलिनी जग्गा हो कि तपाईँको निजी जग्गा हो?
हाम्रो निजी जग्गा हो, पूर्जा छ, सबै थोक छ।
पूर्जा छ?
यो काटिदिन्छु मारिदिन्छु उल्टाले धमास हेराउँछ आएर बुढाबुढी नै
तर्साउने, धम्क्याउने, काट्छु मार्छु धम्क्याउने।
हो, त्यस्तो भन्दो रहेछ त्यहाँको मान्छेहरू छिमेकीहरूले पनि।
अनि तपाईँले त्यो घर भत्काइदिन्छु भनेपछि वडा अध्यक्षलाई भन्नु भएन, वडा अध्यक्षज्यू मैले के गल्ती गरेर चाहिँ मेरो घर भत्काउने तपाईँहरू भनेर प्रश्न गर्नु भएन, सोध्नु भएन?
गएको थिएँ, बाटो माग्छ, बाटो दिनै पर्छ। मैले भने 10 धुर जग्गा छ, अब त्यही लिएर म अब त्यही जग्गा राखेर छोराछोरीको बिहे दान गर्नुपर्छ, म गरिब छु, मजदुरी खाने मान्छे छु, मलाई त्यस्तो नगरिराख्नु, त्यति भनेको पनि होइन। मिले भए मिलो, मिलेन भने म डोजर लगाएर भत्काउँछु, यस्तो भन।
दिनदुखी गरिबलाई भएको अन्याय भएकालाई न्याय दिलाउनु पर्ने हुन्छ र वडा अध्यक्षसँग हामी अवश्य कुराकानी गर्नेछौँ, त्यो ठाउँमा हामी अवश्य आउनेछौँ फिल्ड रिपोर्टिङको लागि। तर सोनी पण्डित अहिले म अन्यायमा परेँ, मलाई हेप्यो चेप्यो ठेलठाल पेलपाल जेलजाल भए, त्यस पछाडि म तपाईँहरूको मिडियामा आएँ, तपाईँहरूको मिडियाबाट मलाई केही सहयोग गरिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो, समाचार लेखिदिनु पर्यो भनेपछि उहाँको त्यो भनाइलाई हामीले साँच्चै नै पीडामा परेको हो भनेर केही छरछिमेकीसँग बुझ्यौँ र उहाँ पीडामा परेको हो, पीडितै हो र उहाँको आफ्नै निजी जग्गा हो भनेपछि हामीले यो भिडियो आज बनाउँदैछौँ। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तु उठान गर्दै, विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै सुनाउँदै पुलको रूपमा टारिरहेका छौँ। दर्शकबिन, आज एउटा फरक भिडियो लिएर आएका छौँ। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 पचुर्कीमा रहेको पूर्जा आफ्नै जग्गामा बस्दै आएकी, खनजोत गर्दै आएकी र पूर्जा भएको जुन जग्गा 10 धुर जग्गा छ, बसिरहेको मान्छेलाई वडा अध्यक्ष सहितको टिमले घर निकाला गर्छु, डोजर लगाइदिन्छु, काटमार गर्छु, धम्क्याउने, तर्साउने, हेप्ने, चेप्ने, ठेलठाल पेलपाल जालझेल गर्न लागिरहेको छ भनेर सोनी पण्डित हाम्रो कार्यालयमा आएको छ, हाम्रो मिडियामा आएको छ र उहाँको भनाइ हामी लिनेछौँ। भएको के हो? वडाध्यक्षलाई हामीले फोन लगाएका छौँ, वडाध्यक्षको फोन लाग्न सकेन। यस पछाडिको अर्को एपिसोड कार्यक्रममा हामी उहाँलाई पनि जोड्नेछौँ। भरसक त हामी फिल्डमा पनि गएर हेर्नेछौँ। त्यहाँका छरछिमेक लगायत वडा अध्यक्षले एकजना व्यक्तिको घर चिरेर घर फुटाएर बाटो लान्छु, त्यो बस्ती उठ तँलाई घर बाहर विहीन बनाइदिन्छु, उठाइदिन्छु, खेदाइदिन्छु, डोजर लगाइदिन्छु, घर भत्काइदिन्छु भन्नु कतिको न्यायोचित हो त? स्थानीय सरकार वडा अध्यक्ष पनि त्यहाँ हुनुहुन्छ, वडा कार्यालय छेउमा छ त्यो जग्गा, उहाँ बस्नुभएको त्यो घर। वडा अध्यक्षले पनि घर भत्काइदिन्छु, उठीबास लगाइदिन्छु, डोजर लगाएर घर भत्काएर बाटो लिएर जान्छु भनेर भन्नुभयो भनेर अफियारमा भन्नुभएको छ। वास्तविकता के हो भिडियोमा हामी यस पछाडि जोड्नेछौँ र वडा अध्यक्षले त्यसो भन्नुभएको हो भने त्यो गलत हो। वडा अध्यक्षले दिनदुखी गरिबलाई माया गर्नुपर्छ, अन्याय भएको समय न्याय दिलाउनुपर्छ, न्याय दिनुपर्छ र विकास गर्दाखेरि बस्ती नै उठाएर कसैको घरबार विहीन बनाएर, घरबार उजाड बनाएर त्यहाँबाट घर भत्काएर खेदाएर कस्तो खालको विकास गर्दै हुनुहुन्छ तपाईँहरू? राजनीति गर्ने नेताहरूले राजनीति नगर्नुहोला, राजनीति गर्नुहोला। राजनीति तपाईँहरू वडा अध्यक्ष जनप्रतिनिधि भइसकेपछि अहिले राजनीति पनि गर्नु मिल्दैन। तपाईँहरू एउटा वडाको गार्जेन हो, अभिभावक हो। दिनदुखी गरिबलाई भएको अन्याय भएकालाई न्याय दिलाउनु पर्ने हुन्छ र वडा अध्यक्षसँग हामी अवश्य कुराकानी गर्नेछौँ, त्यो ठाउँमा हामी अवश्य आउनेछौँ फिल्ड रिपोर्टिङको लागि। तर सोनी पण्डित अहिले म अन्यायमा परेँ, मलाई हेप्यो चेप्यो ठेलठाल पेलपाल जेलजाल भए, त्यस पछाडि म तपाईँहरूको मिडियामा आएँ, तपाईँहरूको मिडियाबाट मलाई केही सहयोग गरिदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो, समाचार लेखिदिनु पर्यो भनेपछि उहाँको त्यो भनाइलाई हामीले साँच्चै नै पीडामा परेको हो भनेर केही छरछिमेकीसँग बुझ्यौँ र उहाँ पीडामा परेको हो, पीडितै हो र उहाँको आफ्नै निजी जग्गा हो भनेपछि हामीले यो भिडियो आज बनाउँदैछौँ। हामी पीडित भनिएका सोनी पण्डितसँग कुराकानी गर्नेछौँ, जस्तोको तस्तै भिडियो यहाँहरूसँग पुलको रूपमा तार्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला। अब लागौँ पीडित भनिएकी सोनी पण्डितसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
सोनी पण्डित।
अहिले तपाईँ चिच्याउँदै कराउँदै आत्तिँदै आउनुभयो है हाम्रो अफिसमा, खास के भएको भन्नुहोस् त?
हजुर हजुर। खास भनेको हाम्रो 10 धुर जग्गा छ, यता भजनलाल चौधरीको म पानी पहिला गाउँ समाजको मान्छे उतैतिर जाँदै थियो, पानी उतै जाँदै थियो। अहिले जबरजस्ती हाम्रो म पानी बगाउँदैछ भन्दाखेरि राति दुवै बुढाबुढी उठ्छ। मेरो छोरा भन्छ पनि, अङ्कल ठुलो बुवा किन यो गरेको, किन बेरा लगाएको यतातिर, 4-5 जना 10-15 जना मिलेर यता पनि उता पनि बेरा लगाएको रहेछ, अनि पानी पनि डिङ्गो रहेछ, त्यहाँ गनाउँदैछ पनि भन्दाखेरि दुवै बुढाबुढी भन्छ हात काटिदिन्छु, फ्यालिदिन्छु, यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु। छोरालाई छोरीलाई डर हेराउँछ भजनलाल चौधरीले। भजनलाल चौधरीले चाहिँ जग्गा नदिने, हाम्रो जबरजस्ती जग्गा दिने त्यस्तो भन्दै रहेछ। आइआएर डर हेराउँछ, डर हेराउँछ। अनि वडाकाले पनि गएको, वडाकाले पनि भन्छ म भने यस्तो यस्तो छ भनेर, अनि ठिकै छ त दिनुपर्छ, नदिएपछि भत्काइदिन्छु, डोजर लगाएर भत्काइदिन्छु त्यस्तो डोजर लगाएर भीषणलालले
तपाईँको घर भत्काइदिन्छु भन्छ, कसले भत्काउने अरे? भीषणलाल भनेको त्यहाँको वडा अध्यक्ष होइन?
वडा अध्यक्ष गएको थिएँ। त्यस्तै भन 5 नम्बरको वडा अध्यक्ष।
5 नम्बरको वडा अध्यक्ष। वडा अध्यक्षले तपाईँको घर भत्काइदिन्छु भन्छ।
डोजर लगाएर भत्काइदिन्छु, एकपल्ट तपाईँसँग सल्लाह गर्छु भन, सल्लाह गरेपछि मिल्यो भने मिले, मिलेन भने भत्काइदिन्छु भन।
सार्वजनिक जग्गा हो कि ओइलिनी जग्गा हो कि तपाईँको निजी जग्गा हो?
हाम्रो निजी जग्गा हो, पूर्जा छ, सबै थोक छ, पूर्जा छ।
पूर्जा छ? अनि त्यो हुँदा हुँदै तपाईँलाई चाहिँ किन भत्काउनु पर्ने? अनि
भत्काउनु बाटो निकाल्नको लागि यो चौधरीले त्यस्तो गर्दो रहेछ, भजनलाल चौधरीले उता आफ्नो बाटो बेच्नको लागि हाम्रोमा जबरजस्ती गर्दो रहेछ। छोराछोरी हामीहरू भन्दा पनि जबरजस्ती गर्दो रहेछ, यो काटिदिन्छु मारिदिन्छु, उल्टाले धमास हेराउँछ आएर बुढाबुढी नै
तर्साउने, धम्क्याउने, काट्छु मार्छु धम्क्याउने।
हो। अस्ति छोरा पनि भन्दैछु यो अलिकता यो फोडिदिन्छु अङ्कल, यो धेरै पानी छ, एकदम गनाउँदैछ। आखिर हाम्रो पनि त बेरेको हो, 10-15 जना मिलेर उता बेरा लगाएको छ सबैजनाले। अनि जसले फोड
तपाईँको निजी जग्गामा घेरा बारा लगाइसक्यो, बाटो बनाउने भनेर रोकिसक्यो जग्गा चाहिँ।
10-15 जना मिलेर त्यो यो वडा कार्यालयमा पनि गएर निमन्त्रणा हालेर त्यो पैसा जम्मा गरी 2000, 3000, 2500 सबैजना जम्मा गरेर अनि यसको घर भत्काइदिउँ भन्छ। त्यस्तो भन्दो रहेछ त्यहाँको मान्छेहरू, छिमेकीहरूले पनि।
अनि तपाईँले त्यो घर भत्काइदिन्छु भनेपछि वडा अध्यक्षलाई भन्नु भएन, वडा अध्यक्षज्यू मैले के गल्ती गरेर चाहिँ मेरो घर भत्काउने तपाईँहरू भनेर प्रश्न गर्नु भएन, सोध्नु भएन?
गएको थिएँ, बाटो माग्छ, बाटो दिनै पर्छ। मैले भने 10 धुर जग्गा छ, अब त्यही लिए म अब त्यही जग्गा राखेर छोराछोरीको बिहे दान गर्नुपर्छ। म गरिब छु, मजदुरी खाने मान्छे छु, मलाई त्यस्तो नगरिराख्नु। त्यति भनेको पनि होइन, मिले भए मिलो, मिलेन भने म डोजर लगाएर भत्काउँछु यस्तो भन।
तपाईँको निजी जग्गा, मैले सोधेँ, तपाईँको निजी आफ्नै जग्गा हो, पूर्जा छ नि त जग्गाको होइन?
हाम्रो पूर्जा छ, सबै छ, निजी जग्गा छ, निजी जग्गा छ।
जग्गाको पूर्जा छ, निजी जग्गा छ। तपाईँलाई बाटो आवश्यकता छैन, जम्मा 10 धुर जग्गा छ, त्यो 10 धुर जग्गा चाहिँ तपाईँले बाटो नदिने
बाटो हामी नदिने, बाटो त्यहाँ छैन, बाटो छैन पनि भजनलालले जबरजस्ती गर्दैछ बाटोको लागि।
भनेपछि तपाईँलाई हेपेर, गरिब देखेर हेपेर चेपेर बोल्ने मान्छे छैन, कोही छैन भनेर
हेपेर गरिब हेरेर देखेर हाम्रो बोल्ने चाल। मैले छरछिमेकीलाई यतातिर पनि सबैलाई भनेको, तर कोही टेरेन, मेरो कोही विश्वास पनि गरेन, त्यही भएर म तपाईँनिर यहाँ आएँ
त्यो भएर तपाईँले चाहिँ मिडियामा केही भन्छ कि मिडियामा भन्दाखेरि केही हुन्छ कि भनेर आउनुभएको हो।
मिडियामा। हो
तपाईँले क्या बस्दाखेरि बेलुका राति बास बस्दाखेरि धम्क्याउने तर्साउने त्यस्तो छ कि छैन?
हजुर, त्यस्तो एक दिन त धेरै पानी आयो, धेरै पानी आएर घर पनि टेक्ने भएन। मेरो छोरा भन्दैछ, काका यो अलिकता भत्काइदिन्छु, यो पानी जाँदैछ। अनि त्यसको बुढा र बुढीले के भन्छ, हातै काट्दिन्छु ल भन्छ त कसरी भत्काउँछस्, त्यस्तो भन्दै रहेछ। छोरालाई डर हेराउँदै रहेछ।
त्यो पानी त्यो घरमा छिर्न भएन, पानीले थुनु, त्यो भएपछि तपाईँको छोराले काका बढाउ होइन, ठुलो बुवा यो पानी खोलिदिन्छु भन्दाखेरि त्यो हात काट्छु त हो भन्छ, तर तपाईँको आफ्नै जग्गामा बारेको छ।
हातै काटिदिन्छु, कसले त्यस्तो गर्छ, हातै काटिदिन्छु भनौँ। आफ्नै जग्गामा छ, आफ्नै जग्गामा अलि परेको छ मेरो।
दर्शकबिन, यस्ता यस्ता घटनाहरू पनि छ, यो बाँच्नुमै पर्छ, देख्न र भेट्न धेरै कुरो पाइन्छ। इटहरी 5 पचुर्केदेखि आउनुभएको छ हाम्रो मिडियामा र उहाँले म अन्यायमा परेँ, मलाई थिचोमिचो गरो, मलाई हेपो चेपो, मेरो कुरा कसैले सुनवाई गर्दैन र मिडियामा मेरो कुरा राख्छु भनेर तपाईँ आएको हो होइन?
हजुर हजुर,
छिमेकीले तपाईँलाई साथ दिएन,
भनेको छिमेकीले साथ दिएन, दिनुपर्छ, भत्काइदिनु छिमेकीहरू पनि भनौँ। सबै उतैतिर लागेको छ, सबै जता ठुलो यो मुठो छ त्यतै लागेको छ, सानोतिर लागेको छैन। हाम्रोलाई मुठो छैन, के लाग्छ हाम्रोतिर?
तपाईँलाई गरिब देखेर
गरिब हेरेर हेपेको।
हेप्यो हेपो चेपो ठेलठाल पेलपाल जेलजाल गर्नु थाल्यो हो।
हजुर हजुर
तपाईँको त्यो जग्गा चाहिँ किन 10 धुर तपाईँले मास्नु? तपाईँको जग्गा त्यो बाटो गयो भने जग्गा चाहिँ कति रहन्छ? तपाईँको 10 धुर जग्गा बाटो दिनुभयो भने तपाईँसँग जग्गा कति रहन्छ?
हजुर, रहिँदैन भनेको पैसा दिनु र सबैजना मिलेर सबै किन्नु। जब ठुलो बाटो चाहिन्छ तपाईँहरूलाई पैसा दिनु, म अर्कै ठाउँ जान्छु, अर्कै ठाउँ जग्गा लिएर लिन्छु। होइन चाहिँदैन, पैसा दिँदैन, हामी त्यत्तिकै बनाउँछौँ, बेरहा लगाइदिन्छु अलिकता र पैसा दिँदिनँ भन्छ।
दिने भने बाटो दिनु, नदिने भने डोजर घर भत्काउँछु र बाटो लिएर जान्छ।
मलाई वरेकाले दशामा त्यसै भनौँ, वरे दसैँमा
वडाध्यक्षले भनेको हो, वडाध्यक्षले भनेको हो।
त्यसो।
दर्शकबिन, सोनी पण्डित पीडित भएर सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 पचुर्कीबाट आउनुभएको छ आफ्नो कुरा राख्नलाई।
हजुर,
यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँले आफ्नो धारणा बनाउनुहोला र सोनी पण्डितलाई तपाईँले सक्दो सहयोग गर्नुहोला। र वडाध्यक्षले भनेको कुरा के रहेछ हामी अर्को भिडियोमा अर्को एपिसोडमा जोड्नेछौँ। र वडाध्यक्षको यो भनाइ हो भने यो भनाइ गलत छ। यदि सार्वजनिक जग्गा हो, सुकुम्बासीमा बसेको हो अथवा बाटोघाटोमा बसेको हो भने भन्न सकिएला, त्यो पनि भन्न नसकिएला। किनभने मान्छे बसिरहेको घर भत्काइदिन्छु, बाटो चाहियो भन्नु चाहिँ यो चाहिँ सरासर गलत हो। किनभने के को लागि बाटो? जब बस्ती नै उठाएर घरै उठाएर अर्काको उठी बासै लाएर बाटो, सेवा सुविधा विकास, यो चाहिँ गलत हो हामी भन्छौँ। अब तपाईँले के गर्ने विचार गर्नुभएको छ त? तपाईँको जस्तै अब त्यहाँ तपाईँले त दिन्न भन्नुभयो, तर त्यहाँ वडा कार्यालय सहित आएर छिमेकीले सहित आएर भत्काइदियो, घरै भत्काएर बाटो लगो, तपाईँको उठी बासै लायो भने तपाईँ के गर्ने? अब कहाँ जाने, कसलाई के भन्ने, के विचार के सोच त राख्नु बनाउनु भयो होला नि त।
के भन्ने यहाँ तपाईँनिर आएको छ भन्नुलाई।
भनेपछि पहिलो कुरो चाहिँ तपाईँले अब मिडियाले उजागरण गरिदिएपछि, मिडियामा आएपछि केही हुन्छ होला, केही राहत साथ पाउँछु होला भन्ने अपेक्षा आशा हो तपाईँको?
हजुर हो हो, आशा हो, तपाईँनिर आएको, अलि आश हेरेर आएको।
वडा अध्यक्षले भत्काइदिन्छु घर भनेको हो, मैले फेरि यहाँलाई सोधेँ,
हजुर हो भनौँ, त्यहाँ इटहरी जान्छु, त्यसमा हुँदैन भने यहाँको निबन्धन इटहरी पठाइदिन्छु, तपाईँ मिलेर भने इटहरी निबन्धन हालिदिन्छु, मिलेन भने मिलो, मिलेन भने भत्काइदिन्छु, डोजर लिएर भत्काइदिन्छु भनौँ। मलाई
त्यहाँ बाटोको आवश्यकता छ कि छैन?
बाटोको अवस्था त भोजनलाल चौधरीको म त पहिला बाटो जाँदै थियो, त्यहाँ अहिले सबै प्लेन गरेर बेच्न राखेको रहेछ। त्यो आफ्नो जग्गा बेच्नको लागि त्यस्तो गर्दो रहेछ। हाम्रोमा खास गरेर बाटै खुलेको छैन, हाम्रो बाटो अगाडिबाट छँदैछ, उसले जबरजस्ती गर्दैछ, पेल्न खोज्दैछ हामीलाई, ठुलो जग्गा बनाउँछु भनेर, छिटो बिक्छ भनेर पेल्नै खोज्दैछ।
तपाईँको घर भत्काएर बाटो लग्यो भने चाहिँ त्यो चौधारीको अर्को के चौधारी हो, भोजनलाल चौधरीको जग्गामा पुग्छ बाटो कि के?
भोजनलाल चौधरी पुग्छ, त्यसको जग्गा बिक्नको लागि त्यस्तो गर्दो रहेछ, जबरजस्ती गर्दो रहेछ।
दर्शकबिन, यस्ता यस्ता घटनाहरू आउने गर्छ। यो मिडियाको नजरमा त पर्ने होइन, तैपनि उहाँहरू हार गुहार सहयोगको लागि सहयोगको अपेक्षा याचना गरेर आउनुभयो, जसको लागि हामीले यो भिडियो बनाइदिएका छौँ। सबै कुरो भिडियोमा सोनी पण्डितले बोल्नुभएको कुरा नै हामीले आधार मानेका छौँ र योभन्दा पछाडि पनि हामी त्यहाँको सत्य तथ्य के यो भिडियो फेरि बनाउने छौँ। त्यहाँको वडा अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ। यो भिडियो एकचोटि हामी प्रकाशित गर्नेछौँ, यसलाई प्रसारण गर्नेछौँ, ब्रोडकास्ट गर्नेछौँ। त्यस पछाडि के हो त्यहाँका स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। यदि निजी जग्गा हो भने निजी जग्गा हुँदाहुँदै अर्काको जग्गाबाट बाटो लान पाइँदैन, त्यो पनि दस्तुर जग्गा छ। जो सम्बन्धित मान्छे व्यक्ति उहाँलाई जग्गाको त्यो बाटो चाहिएको छैन, आफ्नो जग्गा छैन, जग्गा थोरै भएको कारण बाटो दिन्न भन्दा भन्दै वडा अध्यक्षले जबरजस्ती अथवा छरछिमेकीले जबरजस्ती कोही बस्तीलाई, कोही घरलाई, कोही व्यक्तिलाई उठीबास लाउन पाइँदैन। मान्छेलाई बाँच्ने, बस्ने, खाने, लाउने आफ्नो जग्गामा अधिकार छ। तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ, के सहयोग माग्नुहुन्छ, के सल्लाह माग्नुहुन्छ, तपाईँको सन्देश सूचना के छ भन्नुहोस् त।
छरछिमेकी लागि के को लागि बसेको छ? यहाँ निर्णय दिनुपर्छ। जता हेर्छ गरिबतिर आउँदैन, जता धनिक हेर्छ त्यतैतिर जान्छ। वरकाले दशाले पनि त्यस्तै गर्छ, जता मुठो हेर्छ त्यतैतिर जान्छ, गरिबलाई हेर्दैन। हामी यति यो गरेको भोट किन उनीहरूले दिलाएको, ठुलो किन बनाएको, किन बसाएको त्यसमा? उहाँ भोट दिलाएर ठुलो भएर बसाएको उनीहरूलाई त्यस्तो गर्ने हो त कि सबैलाई हेर्ने हो? उता ठुलो मान्छेतिर जाने, सानो मान्छेतिर नजाने, के हो, के अन्याय हो त? हामीलाई पनि अन्याय दिनुपर्छ, निर्णय दिनुपर्छ। हामीलाई पनि सहयोग गर्नु पर्यो। दिदीभाइ दाजुबहिनीहरू भाउजूहरू सबैलाई निर्णय दिनु पर्यो। हामीलाई पनि गरिब भएर सबैलाई हेप्छ, मलाई पनि निर्णय दिनु पर्यो, हेप्छ सबैले, मलाई पनि निर्णय दिनु पर्यो सबैजना मिलेर। म पनि गरिब छु, गरिबलाई यस्तो गरेर हेप्दैन नि त, हेप्नु पर्दैन नि त। छरछिमेकीहरू पनि त्यस्तै छ। मलाई धम्काउन आउँछ, डर हेर्न आउँछ, डोजर लिएर भत्काइदिन्छु, दिने भए दिनु भन्छ, दिने भए दिनु नभए भत्काइदिन्छु। डर हेरो, केटाकेटीलाई पनि डर हेराउँछ, आफूले पनि डर हेराउँछ, वकाल दशामा बोलाउँछ। यिनीहरूको निर्णय के हो? यिनीहरूलाई भोट दिएर पनि ठुलो मान्छे बनाएर बसायो, अनि जता ठुलो हेऱ्यो उतैतिर गयो, सानोतिर नहेर्ने। म अन्यायमा परेको छु, सबै हेरिदिनु होला, सबै सहयोग गरिदिनु होला। मेरै जग्गामा बास उठाउनु छ, खाना दिएको छैन। यिनीहरूलाई गरी खाने, मजदुरी गरी खाने हामी छौँ। यताबाट आयो उता टेन्सन, उताबाट आयो उता टेन्सन दिँदै रहेछ यिनीहरूले। म अन्यायमा परेँ, सबैले सहयोग गरिदिनु होला। म पीडित भएँ हजुर, सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला। नमस्कार सबैलाई।